नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुस 13 गते सामाजिक सञ्जाल फेसबुकमा दुईवटा फोटो साझा गरे। तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगका तस्बिरसँगै माधवले इतिहास हो तर धेरै पुरानो होइन भन्दै क्याप्सन पनि राखेर पोस्ट्याएका थिए। पहिलो तस्बिर थियो उनी चितवनको शक्तिखोर स्थित माओवादी क्यान्टोनमेन्टमा शान्ति प्रक्रिया अन्तर्गत सेना समायोजनको प्रक्रिया चलिरहेका बेला प्रधानमन्त्रीको हैसियतमा अवलोकनमा सहभागी भएको र दोस्रो काङ्ग्रेस सभापति कोइरालासँग तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रतिगमन विरुद्ध संसद पुनर्स्थापनाको माग गर्दै गरिएको आन्दोलनको। फरक फरक समयमा दुई तस्बिर एकैसाथ पोस्ट गरेर माधवले इतिहासमा कसको भूमिका बढी छ भनेर देखाउन खोजेको रूपमा अर्थ्याइएको छ। राष्ट्रिय राजनीतिमा आफ्नो ठुलै हैसियत बनाएको भए पनि अहिले सबैको व्यवस्थामा पर्दा उक्त फोटो मार्फत नै नेपाली राजनीतिलाई यहाँसम्म ल्याउनुमा आफ्नो प्रमुख भूमिका रहेको भन्ने सन्देश दिन उनले खोजेका हुन्। नेपाली राजनीतिमा सक्रिय बन्दा बन्दै पनि ओझेलमा पर्न थालेका उनै पूर्व प्रधानमन्त्री माधवको राजनीतिक छवि अहिले भने गुमनाम जस्तै बन्न पुगेको छ।
र जुन नबनाइ नहुने निजगढ विमानस्थल निर्माण गर्ने कुरामा किन सरकारले चासो राखिरहेको छैन? यही समितिले पटक पटक यसबारेमा निर्णय गरेको छ, पटक पटक निर्णय गरेर चाहिँ निर्देशन दिएको छ। निर्देशन दिए तापनि त्यसमा चाहिँ किन चासो नराखेको? पैसा नभएर हो कि बनाउनका लागि चाहिँ कुनै कसैले रुचि नराखेर हो कि?
माधवलाई आफू र पार्टी दुवैलाई पुनः मुर्झ्याउने अवसर मिल्दा मिल्दै पनि त्यसको सदुपयोग गर्न उनी चुकेको देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बढ्दो असन्तुष्टिको लाभ माधवले लिन सक्नुपर्ने भए पनि उनी थप चुकिरहेका छन्। एउटै पार्टीमा दशकौं लामो सहयात्रा गरेर आफ्नै प्यानलबाट उपाध्यक्ष बनेका डाक्टर भीम रावललाई पार्टीमा ल्याउन कोसिस गरे पनि त्यसमा उनी सफल हुन सकेनन्। त्यस्तै वामदेव गौतमलाई पार्टीमा भित्र्याउने कसरत भइराखे पनि अझै त्यसलाई टुङ्ग्याउन सकेका छैनन्। बरु एमाले वामदेवलाई एकीकृत समाजवादीमा रोक्नकै लागि केन्द्रीय कमिटी बैठकको विभाजन लगायतका कारणले पार्टी बाहिर रहेका नेता कार्यकर्तालाई पार्टीमै फर्कन आह्वान गरेको छ। सहकारी, शिक्षा, अर्थतन्त्र प्रत्येक क्षेत्रमा सरकारप्रति नागरिकको असन्तुष्टि बढ्दै गए पनि प्रतिपक्षको भूमिकामा रहेका माधवले त्यसलाई एजेन्डा नै बनाउन सकेका छैनन्। एजेन्डाविहीन देखिएका माधवले ओलीको ड्यामेजको फाइदा समेत उठाउन सकेका छैनन्।
सक्रिय जीवन रहेसम्म वयोवृद्ध भइसकेका राजनीतिक नेता कार्यकर्तालाई पनि सम्मान गर्नु प्रत्येक राजनीतिक दलको कर्तव्य हो, समाजको कर्तव्य हो, देशको कर्तव्य हो, उसको क्रियाशीलतालाई बढी उपयोग गर्नु।
सरकारमा रहुन्जेलसम्म माओवादीको प्राथमिकतामा पर्ने गरेका माधव सत्ताबाट बाहिरिएपछि भने व्यवस्थाको भुमरीमा परेका छन्। आफैबाट चोइटिएर गएका माधव एमालेको प्राथमिकतामा पर्ने त कुरै भएन। भर्खरै दुई कम्युनिस्ट दल माओवादी र एमाले केन्द्रीय कमिटिको बैठक समापन गरे। त्यसमा माओवादीले विप्लवका साथै माधवसँग पनि एकता गर्ने उल्लेख गर्दा घनीभूत छलफलमा जुटेका एमालेका नेताहरूको मुखबाट एकताको कुनै शब्द पनि सुन्न पाइएन। एमाले भइरहेको ड्यामेज कन्ट्रोल गर्नकै लागि पनि माधवप्रति नर्म देखिनुपर्ने भए पनि ओलीबाट त्यस खालको व्यवहार प्रस्तुत हुन सकेन।
हेडोनिजम गाइडेड भएकाले केपीले यो गरेको। अर्को कुरो तपाईँहरूलाई कतिको सुन्नुभएको छ, गाउँतिर बुढापाकाहरू भन्ने गर्छन्, भालुले आक्रमण गरेको खान गरेको होइन अरे, मान्छेले आक्रमण गरेको डरले गरेको अरे, यसले अस्तित्व जोगाउनका लागि।
ए, आफ्नो अस्तित्व जोगाउन।
अहिले केपीले कारवाही गरेको पनि डरले।
यद्यपि एमाले केन्द्रीय कमिटी बैठकले माधवलाई नै लक्षित गरी पार्टी एकताको विषय नउठाए पनि पार्टीबाट अलग भएर गएकाहरूलाई एमालेमा फर्कन आह्वान गर्यो। पार्टीलाई निर्णायक शक्ति बनाउने अभियानमा एमाले सबैलाई एकजुट हुन आह्वान गर्नुले प्रचण्ड र देउवाबाट किनारा लागेका माधवको कतै ओलीसँग पुनर्मिलनको सम्भावना त बढ्दै गएको छैन भन्ने प्रश्न पनि उब्जाइदिएको छ। तत्काललाई ओली माधवबीच पुनर्मिलनको सम्भावना कमजोर देखिए पनि भविष्यमा यसलाई नकार्न सक्ने अवस्था भने छैन। नेकपा एमालेमा 15 वर्षसम्म एकछत्र राज गरेका माधवले नेपाली राजनीतिमा खेलेका भूमिकाप्रति उनी आफैले अहिले प्रमाण पेश गर्नुपर्ने अवस्था आएको छ। पार्टी र देशको नेतृत्व सम्हालिसकेका माधव अहिले भित्तामा झुन्ड्याइने घडीको पेन्डुलम जस्तै बनेका छन्।